आफ्नो परिवारमा, साथी सर्कलमा, कक्षामा, अफिसमा मलाई कस्तो एक्लो महसुस हुन्छ, कसैले यो शब्द प्रयोग गर्यो वा भन्यो मलाई त बाँचेर केही काम छैन जस्तो लाग्न थाल्यो भन्यो तपाईँलाई भने यसको अर्थ यो वाक्यमा जे भनिएको छ त्यो होइन। यसको अर्थ के हो भने मलाई कस्तो एक्लो फिल भइरहेको छ भनेको चाहिँ तिमी मेरो एकदमै मिल्ने साथी हो, मलाई बुझ्ने साथी हो, केही समय मसित बिताउन भनेको हो त्यो। कसैले मलाई त कस्तो बाँच्नै मन छैन त्यस्तो लागिरहेछ भन्यो भने के भनेको भने मलाई एकदम अप्ठ्यारो भइरहेको छ मेरो जीवनमा, एकदम गाह्रो भइरहेको छ, तर मलाई बुझ्ने तिमी हो, म त आत्महत्या गरौँ जस्तो लाग्छ, तर मलाई बाँच्ने मन पनि छ र मलाई बचाउन सक्ने तिमी हो मेरो मित्र भनेर मलाई बचाउन प्लिज भनेर भनेको हो कि खास त्यो। त्यसैले अहिलेको समाजमा, अहिलेको जुन एकदमै यो मेन्टल हेल्थ प्रब्लम भइरहेको समाजमा आफ्ना वरिपरिकालाई यसरी हेर्नुपर्छ, उसले के भनिरहेको छ, उसको स्वभावमा किन परिवर्तन भइरहेको छ भनेर हामीले अलिकति साथ दिनुपर्छ। दिनु भनेको फेरि ठुलो राशिफल मात्रै दिनु होइन, कसैलाई दुईवटा चक्लेट दिन सकिन्छ, कसैलाई आधी घन्टाको समय दिन सकिन्छ एक दिनमा, त्यसले पनि ठुलो पुण्य गरिरहेको हुन्छ। र आरोग्य मार्ग, मान्छेको आरोग्य मार्ग मध्येको एउटा दिनु पनि हो। यो पुस्तकको एउटा च्याप्टर छ जसमा दिएर मान्छेले के प्राप्त गर्छ भन्ने कुराको एक्सप्लेन गरिएको छ। त्यसरी दिनु, दिने, दिइराख्नु, अरूलाई सहयोग गरिराख्ने मान्छे हुन्छ नि, त्यो दिएर पनि ऊ खुसी बढिरहेको हुन्छ उसको जीवनमा, दिएर पनि आरोग्यता बढिरहेको हुन्छ कि। त्यही भएर केही न केही सानोतिनो दिने बानी चाहिँ सानैदेखि गर्नुपर्छ, जीवनभर गरिराख्नुपर्छ।